आगामी वर्षको जुनबाट अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा फिफा विश्वकप फुटबलको आयोजना गर्दैछन्। पहिलो पटक 48 राष्ट्रहरू सहभागी हुने उक्त विश्वकप हुन एक वर्षभन्दा कम समय बाँकी छ। यस विश्वकपमा चर्चित स्टारहरूको सहभागिताबारे चर्चा चल्दै आइरहेको छ। फिफा विश्वकप 2026मा फुटबलका सुपरिचित खेलाडी लियोनल मेसीको सहभागिताबारे प्रश्न उठ्दै आएको छ। सर्वाधिक धेरै 8 पटक ब्यालन डियर जितेका 38 वर्षीय मेसीले आगामी विश्वकप खेल्छन् या खेल्दैनन् भन्ने विषयमा फुटबल समर्थकहरूलाई उत्सुकता छँदैछ। हाल इन्टर मियामीबाट व्यावसायिक फुटबल खेलिरहेका मेसीले 2026को विश्वकप खेल्ने बारे लामो समयदेखि उठ्दै आएको प्रश्नमा अन्तत स्पष्ट खाले उनले प्रतिक्रिया दिएका छन्। अमेरिकी सञ्चार माध्यम एनबिसीसँगको अन्तर्वार्तामा मेसीले 2026 विश्वकप खेल्ने इच्छा व्यक्त गरेका छन्। 3 पटक विश्वकपको उपाधि जितेको र साबिकको विजेता राष्ट्र अर्जेन्टिनाका लागि पुनः उपाधि रक्षा अभियानमा सहभागी हुन चाहेको मेसीको भनाइ छ। तथापि उनले सधैँ चाहिँ विश्वकप खेल्ने कुरा आफ्नो शारीरिक फिटनेसमा निर्भर हुने जनाएका छन्। हुन त हालको प्रदर्शन हेर्दा मेसी उत्कृष्ट फर्ममा छन्। उनले भर्खरै एमएलएसमा गोल्डेन बुट जितिसकेका छन् र एमभिपी अवार्डका लागि फाइनलिस्ट बनिसकेका छन्। अर्जेन्टिनाका कप्तान मेसीले आफ्नो राष्ट्रिय जर्सी लगाएर विश्वकपको मैदानमा उत्रिन पाउनु अहोभाग्य रहेको प्रतिक्रिया दिएका छन्।